र यो भिडियो चाहिँ धेरै पहिलाको हो है, 1.5 महिनाहरू भयो। मैले छोटो छोटो क्लिप्सहरू लिइरहेको थिएँ हाम्रो भाइको जन्ती जानुको दिनको है, तर मैले एडिटिङ गरेर लाउनु पाइनँ, किन भन्दा मेरो ससुरा बाबा त्यसको 2-3 दिन बादमै बित्नुभयो है। र अब कति मेरो स्पेस फुल भयो, त्यसले गर्दा प्रायः भिडियोहरू मैले डिलिट पनि गर्नु पर्यो है। र जति जति चाहिँ मेरोमा रहेको थियो त्यसलाई चाहिँ मैले एडिटिङ गरेर आज अपलोड गर्दैछु है। र यहाँनिर चाहिँ अब जन्ती जानुभन्दा अगाडि बेहुली र यहाँ रेडी हुँदै थियो है, हाम्रो साथीले रेडी गर्दै थियो। बिमलालाई चाहिँ मैले बिजनबारीबाट बुहारीको मेकअपको लागि चाहिँ लगेर गएको थिएँ है। र यहाँनिर चाहिँ हाम्रो बिजनबारीको एकदमै फेमस भिडियोग्राफर फोटोग्राफर है आदिल र शरणले चाहिँ यहाँ हाम्रो बुहारीको भिडियो फोटोहरू सुट गर्दै थियो। र यो बिचमा चाहिँ हामी चाहिँ अब पहिला बुहारीलाई रेडी गरिसक्यो बिमलाले, त्यो पछाडि चाहिँ अब हामी सबैजना अलिअलि रेडीहरू भयौँ है। र आइल्यासेस लाउन मलाई पनि पुरा इच्छा लागिरहेको थियो र योपालि चाहिँ मैले बिमलालाई लगाइदेऊ न, मलाई पनि कस्तो देख्दो रहेछ एकपल्ट ट्राई गर्छु भनेर चाहिँ मैले आइल्यासेस लाउँदै थिएँ यहाँनिर है। र सबैलाई बिचरा बिमलाले रेडी गर्दै र बेहुला बेहुली सबैजना रेडी भइसक्यो है जन्ती जानुको लागि। र जतिजना पनि जन्ती जाने रेडी हुँदैछ र नजानेहरू चाहिँ अब बेलुकाको अब खानाहरू बनाउनु पर्यो जन्ती फर्किँदाको है। र यहाँ बेहुला पनि रेडी भइसकेको थियो होइन। अब यस्तै हो, अब के गर्नु, मैले त धेरै भिडियोहरू चाहिँ लिएको थिएँ त्यो टाइममा है, मजाले म एडिट गरेर भिडियो हाल्छु भनेर, तर के गर्नु अब त्यस्तै भयो, मैले हाल्नु पाइनँ र कतिवटा भिडियो चाहिँ डिलिट पनि गर्नु पर्यो है। र हाम्रो देविका आन्टी र हाम्रो किसन भाइले चाहिँ के भन्छ सुन्नुहोस्।
लु मेन चाहिँ यता है फुपूहरू आज गोविन्दको फुपू र भनेर भन्नु के छ आज?
हामी चाहिँ फुपू र भदै हो, गुरुङहरू पक्का।
आजको अब भ्लग्समा चाहिँ होइन, अब दिदीको भ्लग्समा हामी सबैलाई welcome गर्छौँ होइन। अन्त आज चाहिँ हाम्रो भाइको एकदम शुभ विवाह छ होइन, हामी चाहिँ सबै रेडी भइसकेको छौँ। अब लगभग लगभग यहाँबाट हिँड्न आँटेको र अब हाम्रो दिदीले है भरेसम्म कभर गर्नुहुनेछ, हेर्दै जानु होला भिडियोहरू अझै।
ओके, thank you. म एकदम जति सक्दो चाहिँ कोसिस गर्ने चाहिँ छोटो छोटो क्लिप्सहरू लिएर ल
हुन्छ।
हाम्रो बहिनीको स्टाइल पनि लिनुहोस् है।
एउटा सर्ट भिडियो।
र सबै रेडी भइसकेपछि चाहिँ अब बेहुला र बेहुलीलाई है अब माइजूले टिका लगाइदिनु हुँदैछ है आमाले। त्यहाँबाट चाहिँ अब जन्ती जाने बेला भयो र बिमला चाहिँ बिचरा खाजा खानु नै पाइनँ, बिहानै 5 बजी लिएर आएको थिएँ, तर ढिलो भएर उसले खाजा पनि खाएन त्यत्रोजनालाई रेडी बनाउँदा है। त्यो पछाडि चाहिँ अब हाम्रो जन्ती बेहुला र बेहुली पहिला निस्क्यो है, देव कलश बोक्ने अब कन्या केटी हाम्रो कान्छी निस्क्यो। त्यहाँबाट चाहिँ बेहुला बेहुली अनि सबैजना जन्तीहरू अब पुरै थियो जन्ती चाहिँ, कति गाडी 6 गाडी कि 7 गाडी थियो झन्डै है। अनि त्यहाँबाट चाहिँ बिहा भएको ठाउँमा पुग्यौँ हामी, तल्लो घरमा है, बिहा भएको ठाउँमा होइन, गाडी भएको ठाउँमा है। गाडीहरू यहाँ राखेको थियो नि त। अनि कति 6वटा कि कति त सानो गाडी नै थियो होला, त्यहाँबाट 2टा ठुलो गाडी जस्तो लाग्यो है। अब मैले त बिर्सी पनि सकेँ, हेर्नु न अब त्यस्तै भयो है। र यहाँनिर हाम्रो शरणले चाहिँ जहिले रेला गर्छ नि त, अन्त यहाँ आदिल र शरणसँग चाहिँ मैले जिस्काउँदै थिएँ है। र बेहुला बेहुलीको गाडी चाहिँ यति दामी डेकोरेसन गरेको थियो हेर्नुहोस् न, अन्त कस्तो मजाले डेकोरेसन गरेको थियो है हाम्रो भाइहरूले है। त्यो पछाडि चाहिँ हामी चाहिँ अलिकति ओह्रालो हिँडेर जानु पर्यो, किनभने अलिकति अप्ठ्यारो छ नि त बाटो, अलिकति चाहिँ हिँड्नुपर्छ। र हामी एक दुईजना चाहिँ हिँडेर अलिक तलबाट गाडीमा चढौँ ल भनेर हामी चाहिँ हिँड्न थाल्यौँ। र आधी चाहिँ माथिबाटै चढ्यो, यहाँ दुईवटा बलेरो चाहिँ दुईवटा थियो है, र अरू सानो गाडीहरू चाहिँ 6वटा होला सायद। र यहाँ माइजू अगाडि अगाडि हिँड्नुहुँदैछ है। यहाँनिर लमी भनौँ है, हाम्रो दाजु कुमार दाजु बसिरहनु भएको छ गाडीमा। अनि हामी चाहिँ बिस्तारै बिस्तारै अलिक तलसम्म हिँड्यौँ। त्यहाँबाट चाहिँ फाइनली अब बेहुला बेहुलीको गाडीहरू आउन थाल्यो है। र हामी अलिक तल गएर पर्ख्यौँ। त्यहाँबाट चाहिँ हामी पनि आफ्नो आफ्नो गाडीमा जग्गामा चढ्यौँ है, किनभने यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ नि त बाटो, अनि अब सानो गाडी त ठोकिन्छ नि त, लोड छ भने झन्। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ हामी पनि गाडीमा चढ्यौँ।
ए हामी चाहिँ बिहामा जन्ती हिँडेको होला भने साथीहरू।
हेलो, हामी चाहिँ दाजुको छोराको बिहामा
हेलो, लाग्यो होला।
अनि यहाँनिर चाहिँ
जन्ती गएको, कपालहरू सबै टाढो परेछ।
कपालहरू परेछ अरे।
बसेकोमा
ल अरू चाहिँ पछाडि छ, कर्ली अलिअलि गरेको नि हराइसक्यो।
लाउनु हुँदैन। यहाँ छाम्छ के भन्छ?
यस्तो छ नि त।
र जाँदा जाँदा चाहिँ नेजी गुम्बा पनि भेट्दो रहेछ बाटोमा है। र एकछिन नेजी गुम्बा पनि सबैजना हामी निस्क्यौँ र बेहुला बेहुलीले पूजाहरू गर्यो, हामीले पनि दर्शन गर्यो। र त्यहाँ पनि छोटो छोटो है भिडियोहरू है लियो है, आदिल र शरण भएर फोटोहरू भिडियोहरू उनीहरूको बेहुला बेहुलीको। अब आजको दिन त एकदमै उनीहरूकै हो नि त है, अनि यस्तो दिन त अब फेरि फेरि आउँदैन है, त्यही भएर उनीहरूको भिडियोहरू गर्यो, फोटोहरू सुटहरू गर्यो। त्यहाँबाट चाहिँ हामी लाग्यौँ है। अन्त बाटो चाहिँ अलिकति नयाँ बाटो खुन्दै रहेछ होइन, त्यो भएर चाहिँ हामीलाई झन्डै 1 घन्टाहरू त बाटोमा नै फर्किनु पर्यो। बाटो सानो, जेसिबीहरू नि लाग्दै रहेछ, तलबाट अर्को गाडी आउँदा माथिको गाडी नै नछिर्ने। फाइनली हामी चाहिँ त्यहाँबाट चाहिँ एकछिनबाट चाहिँ हामी पुग्यौँ है। र घरकै मुनि, बुहारीको घरको मुनि चाहिँ ग्राउन्ड रहेछ ठुलो है, त्यहाँनिर सब बिहाको गाडीहरू चाहिँ अट्यो है।
अन्त यहाँनिर चाहिँ अब दियोहरू कलशहरू रेडी गर्दैछ। अनि यहाँनिर सरसामानहरू चाहिँ एउटा गाडीमा लगाइराख्ने भनेर चाहिँ अन्त सामानहरू भाइहरूले चाहिँ ओसारेर त्यो अर्को गाडीमा लाउँदैछ है। र त्यो कलशहरू बाल्दैछ है। अनि जहिले पनि अब छोरी चेलीको जन्ती जाँदा घरको मुनिपट्टिबाट जानुपर्छ भन्छ नि है, त्यो भएर चाहिँ घरको तल्लोपट्टि लगेको थियो है। र हामीलाई चाहिँ अब जन्तीलाई बेहुला बेहुलीलाई लिनु चाहिँ अलरेडी च्याब्रुङ आइसकेको थियो। र यहाँनिर चाहिँ हाम्रो रमेश दादा र किसान भाइले चाहिँ रोटी खाँदै रहेछ, किनभने किसान चाहिँ बिचरा बिमारी छ नि त, सायद बाहिरको खानेकुरोहरू खाँदैन होला है। अन्त मैले चाहिँ रेला गर्दै भिडियो लिँदै र फाइनल्ली हामी चाहिँ अब च्याब्रुङवालासँग चाहिँ जन्ती चाहिँ लाग्यो उकालो।
हामी चाहिँ
र चाहिँ अब बेहुला बेहुलीको है मण्डपमा बस्नुको लागि रेडी हुँदैछ है। मण्डपहरू पनि यसरी बनाएको थियो, मजाले खुल्ला जग्गा रहेछ। अनि यहाँनिर यसरी ठुलो जग्गा रहेछ। अब हुनु पनि आफ्नो एरियामा त खुल्ला मजाले गर्नु सक्छ नि, बजारमा पो कन्जस्टेड हुँदैछ है। यहाँनिर चाहिँ जन्ती बस्ने जग्गा है, एकदमै राम्रो प्रकारले राखेको थियो, खानेकुरोहरू सबै मजाले जन्तीलाई याद गरेको थियो। र उहाँहरूको एकदमै लिम्बूको एउटा दस्तुर है, उनीहरूको एउटा चिनो भनौँ न है, एउटा पहिचान, सिलाम साग भन्दो रहेछ, एउटा त्यो ब्याज भन्छौँ अब हामीले त है, सबै जन्तीहरूलाई लगाइदिनु भएको थियो। र देविका आन्टी, कान्छा मामा है, र मलाई चाहिँ रेड कलरको परेको थियो र यसरी लगायौँ है। र यहाँनिर चाहिँ प्रमेश भोटिया सर पनि आउनु भएको थियो र उहाँ चाहिँ हाम्रो बुहारीको दुईजनै बहिनीहरू चाहिँ म्याराथन कुद्नु हुँदो रहेछ, त्यो भएर चाहिँ है प्रमेश भोटिया सर पनि आउनु भएको थियो र हामीसँग रेला गऱ्यो। यहाँ र हाम्रो प्रकाश मामा र है सरलाई चाहिँ एउटा एउटै दिँदो रहेछ र हामीले फोटोहरू पनि लियौँ है। त्यो पछाडि चाहिँ खाना खाने जग्गामा गयौँ। खाना खाने जग्गा नि एकदमै राम्रो प्रकारले बनाएको थियो। र यहाँनिर चाहिँ च्याब्रुङहरू डान्सहरू गर्दैछ। हामी पनि एकछिन चाहिँ। र हाम्रो बुहारीले चाहिँ लिम्बू ड्रेसमा एकदमै राम्रो देखेको थियो है। हेर्नुहोस् न, सबै लिम्बू ड्रेस लगाएको थियो है, कस्तो राम्रो देखेको थियो।